वज्राचार्य कुलमा जन्मेको भएर अब बच्चैदेखि चाहिँ नि धर्म के हो भन्दाखेरि बुद्धिस्ट भनेर चाहिँ लेखेको थिएँ। तर सङ्गत, काम, पढाइ सबै चाहिँ यो अलिकता फरक पर्न गयो। त्यसले गर्दाखेरि बुद्धिज्मसँग सम्बन्धित प्र्याक्टिसहरू चाहिँ कम भयो। र पछि काम गर्दै जाँदाखेरि चाहिँ के महसुस हुन थाल्यो भनेदेखि म त नामकै मात्र वज्राचार्य परेँ कि के हो, त्यस्तो मनमा आयो। किनकि यो बुद्ध धर्म अथवा त बुद्धसँग रिलेटेड सिद्धान्तहरूको विषयमा चाहिँ आफूलाई ज्ञानै नभएको हो कि के हो, होइन? किनकि सानैदेखि देखेको त हो नि त, चाडबाड पनि मनाएको हो, समुदायमा बसेर साथीहरूसँग खेल्दाखेरि पनि सबै कुराहरू देखेको हो, पूजाआजा पनि घरमा प्र्याक्टिस गरेको हो। तर त्यति हुँदाहुँदै पनि सायद यो बुद्धको फिलोसफी, बुद्धको नलेजलाई चाहिँ नि बुझ्न नसकेको जस्तो महसुस भयो। त्यसपछि एकाडेमिक नै किन एकचोटि ट्राई नगर्ने त भनेर चाहिँ अनि बुद्धिज्म जोइन गरेको, एप्लाइड बुद्धिज्म चाहिँ अनि लोटस रिसर्च सेन्टरमा जोइन गरेर 2 वर्ष अध्ययन गरेको। मनमा चाहिँ त्यतिखेर विभिन्न किसिमको आफ्नो विषय, आफ्नो कामसँग सम्बन्धित भएर विभिन्न विषयहरू चाहिँ छानौँ भन्ने मनमा लागेको थियो। जस्तै व्यवस्थापन। योभन्दा अगाडि चाहिँ मैले काठमाडौँ युनिभर्सिटीबाट एमबिए गरेको थिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि बुद्धिज्म र एमबिएलाई पनि जोडौँ कि यस्तो कुराहरू पनि मनमा आएको थियो। गएर सरहरूसँग सल्लाह पनि गरेको थिएँ। तर फेरि के भयो भनेदेखि बिल्कुलै नयाँ चिज, आफूले पहिला चाहिँ एक्सप्लोर नै नभएको विषय के गर्न सकिन्छ त भनेर हेर्दाखेरि चाहिँ अष्टमात्रिका नाच अथवा चलन चल्तीमा भन्नुपर्दाखेरि गप्याखको विषयमा चाहिँ गरौँ भन्ने किसिमको चाहिँ सल्लाह भयो। अनि यही विषयलाई छाने। अब बुद्धिज्मको पढाइको एउटा पार्टको रूपमा चाहिँ थेसिस गर्नु थियो। अनि कुन विषयमा थेसिस गर्ने भन्ने कुरा त फर्स्ट इयरदेखि नै डिस्कसन सुरु भइसकेको थियो। फर्स्ट इयरमै सब्जेक्ट दिनु पर्थ्यो। अनि आफूले प्र्याक्टिस गर्दै आइरहेको व्यवस्थापनसँग सम्बन्धित भएर अथवादेखि अहिलेको नयाँ टेक्नोलोजीसँग सम्बन्धित भएर यसलाई चाहिँ बुद्धिज्मसँग जोडेर चाहिँ कुनै पेपर लेखौँ कि भन्ने किसिमको पनि सरसल्लाह भयो। अनि ब्याकग्राउन्ड पहिला एमबिए भएको भएर चाहिँ नि एमबिए र अब यो बुद्धिज्मलाई पनि जोड्न सकिन्छ कि, किनकि यसमा पनि त बुद्धिज्ममा यो एप्लाइड बुद्धिज्म भएको कारणले गर्दाखेरि यसमा चाहिँ म्यानेजमेन्टसँग रिलेटेड, फाइनेन्ससँग रिलेटेड धेरै कुराहरू पढियो, जुन मेरो सोचभन्दा बाहिर थियो। मैले इमेजिन नै गरेको थिएन कि ए यस्तो विषय पनि पढ्न पाइन्छ भनेर। त्यसले गर्दाखेरि चाहिँ मनमा एकदमै उत्सुक कौतूहल भइरहेको थियो। तर फेरि एउटा च्यालेन्ज चाहिँ के लिन मन लाग्यो भनेदेखि होइन, फरक, आफूले पहिला कोसिस नै नगरेको विषय लिउँ, संस्कृतिसँग सम्बन्धित लिउँ होइन भनेर चाहिँ अनि अष्टमात्रिका नाच अथवादेखि हाम्रो चलन चल्तीको भाषामा भन्नुपर्दा गं प्याखँलाई चाहिँ छानियो। झन्डै 350 वर्षदेखि चाहिँ नि अगाडिदेखि सुरु भएको यो गं प्याखँ पहिला पाटनमा 3 ठाउँमा देखाइन्थ्यो। झन्डै झन्डै 60-65 वर्ष अगाडिसम्म चाहिँ 3वटा ठाउँमा देखाइन्थ्यो भन्ने कुरा हाम्रो अघिल्लो पुस्ता, हाम्रो हजुरबुवा हजुरआमाहरूले चाहिँ सुनाउनुहुन्थ्यो। मेरो हजुरआमा चाहिँ बुबालबाट हुनुहुन्छ, अनि बुबालमा पनि देखाउँथ्यो, अनि उकुबालमा देखाउँथ्यो र नकबैलमा देखाउँथ्यो, देखाउँछ अहिले पनि। तर पछिल्लो पटक आएर चाहिँ नि अब विभिन्न टाइममा यो बन्द पनि भएको थियो नाचहरू, अनि फेरि विभिन्न व्यक्तिहरूको प्रयासबाट कन्टिन्यू हुँदै अहिले चाहिँ नकबैलमा यो कुरा चाहिँ चलिरहेको छ, यो नाच चाहिँ चलिरहेको छ अहिले। गं प्याखँ होइन, गं भनेपछि चाहिँ यो गण एउटा ग्रुपमा गरिने नृत्य होइन। सो गण चाहिँ गं भन्न गएको हो। यसमा अष्टमात्रिका भनेपछि 8जना देवीहरू त भइ नै हाले। 8जना देवीहरूको केन्द्रबिन्दुमा चाहिँ नि भैरव पनि हुन्छ। त्यो कारणले गर्दा यसलाई भैरव मण्डल नृत्य पनि भनेर भनिन्छ। र यो नाचमा संलग्नमा चाहिँ नि 8जना देवीहरू बाहेक अनि त्यसपछि भैरव बाहेक चाहिँ यसमा गणेश, कुमार, सिंगिनी, ब्यागिनी पनि हुन्छ। सो यो समूहमा गरिने नाच हो है। र यो नाच चाहिँ नि दसैँको टाइममा होइन, मङ्गल बजारमा देखाइन्छ मूलचोकमा। त्यसपछि यसलाई चाहिँ अन्तिम भाग यसको नकबैलमा देखाइन्छ। सो यो नाच चाहिँ नि हाम्रो बौद्ध परम्परा अनुसारले चाहिँ यसमा चाहिँ बौद्ध धर्मको धेरै नै इन्फ्लुएन्स देखिन्छ र यो ललितपुरमा चाहिँ निकै प्रख्यात नाचमध्ये पर्छ। हुन त अब हाम्रो यो नेवार समुदायमा बौद्ध र हिन्दू दुवै नै मिलेर बसेको देखिन्छ। तर यो नाचमा चाहिँ अलिकता बौद्धसँग चाहिँ बढी इन्फ्लुएन्स चाहिँ कुन हिसाबले देखिन्छ भनेदेखि चाहिँ जस्तै इतिहासै बुझ्ने हो भनेदेखि पनि जब राजा श्रीनिवास मल्लले यो नाच सुरु गर्नुभन्दा अगाडि सल्लाह गर्नुभएको थियो, त्यतिखेर पनि हाम्रो लोकल भाषामा भन्नुपर्दाखेरि गुर्जु भनेर भन्छौँ होइन, जस्तै बुबाहालको गुर्जु, त्यसै गरेर चाहिँ नि उकुबहाल भास्कर वर्ण महाविहार, बुबाहाल उकुबहालबाट हैन चाहिँ नि त्यहाँका गुरुजुहरूलाई लिएर चाहिँ नि उहाँले सरसल्लाह गर्नुभएको थियो। र अनि नकबहिलमा पनि जब यो नाच सुरु भएको थियो त्यहाँदेखि नै यसमा चाहिँ वज्राचार्य शाक्यहरूको चाहिँ संलग्नता देखिन्छ बढी। र अहिले पनि यसमा नर्तक जुन नृत्य गर्नेहरू छानिन्छन् यो वज्राचार्य कुलबाट नै, शाक्य कुलबाट नै छानिन्छ। यो कारणले गर्दाखेरि पनि यो चाहिँ बौद्ध हुन गयो। र यसमा चाहिँ जुन किसिमको प्रक्रियाहरू छन् यसमा पुजारीदेखि लिएर मन्दिरमा गरिने प्रक्रियाहरू यो सबै चाहिँ नि बौद्ध धर्मबाट चाहिँ नि प्रभावित देखिन्छ। सो यो हिसाबले चाहिँ यो नाचलाई चाहिँ बौद्ध नाच भन्न सकिन्छ। निकै नै रोचक खालको कथाबाट चाहिँ सुरु हुन्छ। मल्लकालमा ललितपुरका पाटनका राजा श्रीनिवास मल्ल, सिद्धि नरसिंह मल्लका छोरा, उहाँ पनि सिद्धि नरसिंह मल्ल जस्तै गरेर एकजना चाहिँ प्रभावशाली राजा हुनुहुन्थ्यो यो काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा मध्येमा। र उहाँले सपनामा चाहिँ अनेक समस्याहरू, यो राजनीतिक समस्या, झगडा झै झगडा यसो धेरै भइराख्ने त्यतिखेर चाहिँ काठमाडौँ भ्यालीमा। त्यो टाइममा चाहिँ उहाँले आफ्नो सपनामा देख्नुभएछ होइन, 8जना देवीहरू भैरव आएर चाहिँ नि उहाँको मूलचोकमा आएर नृत्य गरेर उहाँलाई चाहिँ देवीहरूले आएर चाहिँ नि यसै गरेर चलाउनु, यसलाई चाहिँ अगाडि बढाउनु, यसले चाहिँ नि समस्याहरू समाधान हुनेछ भन्ने किसिमको चाहिँ एउटा चाहिँ मेसेजिङ भनौँ न सपनामा दिनुभएछ श्रीनिवास मल्ल राजालाई। त्यसपछि त्यो अनुसारले नै उहाँले सरसल्लाह गरेर सुरु पनि गर्नुभयो। र यसरी गर्दाखेरि चाहिँ नि साँच्ची नै त्यसपछि उहाँ कहिले पनि झैझगडामा फस्नु परेन राजा श्रीनिवास मल्ल। त्यसपछि चाहिँ देवी देवताको मन्दिरहरूलाई चाहिँ नि राम्रो बनाउने, कसरी चाहिँ उत्थान गर्ने होइन, पाटी पौवा बनाउने, अनि यस्तै यस्तै चिजमा चाहिँ पछि उहाँले ध्यान दिन पाउनुभयो। अनि राज्यमा जनताहरूलाई पनि सजिलो भयो, सुख भयो भन्ने किसिमको चाहिँ कथा छ कि यसमा। अनि अहिले पनि अहिलेको अवस्थामा पनि मान्छेहरू चाहिँ नि किन यो नाचप्रति बढी विश्वास राख्छ भन्दाखेरि चाहिँ आफ्नो मनको कुराहरू पुरा हुने, रोग व्याधि दुःखहरू चाहिँ हट्ने, आफ्नो इच्छाहरू पुरा गरिदिने, त्यो कारणले गर्दाखेरि यो अष्टमात्रिका पूजा गर्नुपर्छ, यसको नाच हेर्नुपर्छ भन्ने चाहिँ अहिले पनि जनविश्वास छ। सो यस्तो किसिमको चाहिँ नि एउटा महत्त्व बोकेको नाचको रूपमा चाहिँ मैले यसलाई बुझेछु। त्यति बेलामा पूजा राजदरबारबाट जान्थ्यो, त्यही भएर यसलाई लाइको पूजा पनि भनिन्छ। पूजा सुरुवात गर्दादेखि नै जानुपर्ने कुरा जुन अहिले ललितपुर महानगरपालिकादेखि जान्छ। सो परिवर्तन त भइसकेको छ होइन। अनि बिचमा बजेटको कारणले गर्दाखेरि विभिन्न कारणले गर्दा नाच रोकिएको पनि थियो। त्यतिखेर राजाले महत्त्व दिएको होइन, मल्लकालमा चाहिँ नि राजदरबारले नै संरक्षण गरेको, सुरुवात गरेको चाहिँ नाच अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नि अब स्वरूपहरू चाहिँ नि सायद भावनाको हिसाबले, धार्मिक प्रोसेसको हिसाबले चाहिँ नि परिवर्तन भएको छैन। तर पहिला एउटा कुलको होइन, यो कुलकोले यही मात्रै देवीको नाच गर्ने, यही देवता बन्नुपर्छ भन्ने फिक्स हुन्थ्यो। सधैँभरि कौवा भनेर भनिन्थ्यो, त्यही कौवाबाट आउनु पर्थ्यो भनेदेखि अब त्यो चलन बन्द भइसकेको छ। अब छानिन्छ होइन, एउटा बैठक बस्छ, बैठकबाट छानिन्छ र त्यहाँबाट आएको चाहिँ नि अनि जो नर्तकहरू हुन्छ उहाँहरूलाई चाहिँ सिकाइन्छ होइन। अनि धेरै कुरा त विधि व्यवहार अनुसारले त्यसलाई त अब परिवर्तन गर्न नमिलेको जुन रिचुअलको पक्ष छ त्यो चाहिँ सेम नै देखिएको छु मैले आफूले बुझेको अनुसारले। तर त्यसलाई गर्दाखेरिका कति कुराहरू चाहिँ छुट्याइएका छन्, कति कुरा सजिलो बनाइएका छन्। पहिला 3वटा ठाउँमा देखाउने कुरा अब एक ठाउँमा मात्र देखाइन्छ। सो परिवर्तन त भएको छ। गं प्याखँको यो तयारीको क्रम चाहिँ नि अलिकति रोचकै छ होइन। सबैभन्दा सुरुमा त अब पहिला भए चाहिँ नि यो कौवाबाट आएको अथवा यो परिवारबाट यही नर्तक भनेर हुन्थ्यो भनेदेखि अहिले चाहिँ को को सहभागी हुने यो नाचमा भन्ने कुराको चाहिँ नि एउटा बैठक बसिन्छ र कोही चाहिँ अब बर्खी बारेको छ भनेदेखि भाग लिन मिलेन, अथवा कसैको चाहिँ नि अब पहिला नाची आएको तर अब नसकिने कुनै कारण भयो भनेदेखि पनि त्यही नै क्लियर हुन्छ र नयाँ नर्तक छानिन्छ। किनकि पुरानो नर्तकसँग त पहिले नै एउटा ज्ञान हुने भयो नाचको बारेमा, तर नयाँ छान्नु पऱ्यो भनेदेखि अलिक धेरै सिकाउनु पर्ने भयो होइन। र यो प्रक्रियाबाट चाहिँ कलाकारहरू छानिसकेपछि अब यो चाहिँ फेरि शाक्य र वज्राचार्य परिवारबाटै छानिन्छ है। अनि त्यसपछि दसैँमा देखाउनु पर्ने भयो नि त, अनि त्यो कारणले गर्दा यो भाद्र कृष्ण अष्टमीदेखि नृत्यको प्रशिक्षण सुरु हुन्छ होइन। अनि यसमा त्यो नृत्येश्वर कहाँ गएर चाहिँ किस्ली हाल्नुपर्ने हुन्छ यो प्रशिक्षण सुरु गर्नुभन्दा अगाडि। अनि त्यसपछि प्रत्येक दिन चाहिँ नृत्येश्वर मन्दिरमा गएर त्यो प्रणाम गर्न जानुपर्छ कलाकारहरू सबैले।
अनि सिकाउने ठाउँमा पनि नृत्येश्वर मन्दिरबाट टिका ल्याएर टिका लगाइदिने चलन छ कि। अनि त्यसपछि गुरुबाट चाहिँ टिका लगाइन्छ र प्रशिक्षण सुरु हुन्छ। अनि भाद्रकृष्ण अष्टमीदेखि एकादशीसम्म चाहिँ पञ्चताल भनेर छ, नबजाइकन, के पनि नबजाइकन चाहिँ नि नृत्य सिकाइन्छ। र द्वादशीदेखि चतुर्दशीसम्म चाहिँ पञ्चतालको आधारमा, जसमा चाहिँ यो ता, खी र पोङ्गा भनेर चाहिँ नि बजाएर चाहिँ सिकाइन्छ। यसरी चाहिँ तयारी सुरु हुन्छ। गप्याखँ चाहिँ नि अब घटस्थापनादेखि सुरु हुन्छ। यो नाचलाई चाहिँ अब पट नृत्य भनेपछि बाटोमा पनि त नाच्दै जाने भयो होइन।
For handing over ceremony was organized by Deputy Minister of Education.
so नकबैलदेखि मङ्गल बजारसम्म यो नृत्य चाहिँ नि देखाउँदै जाने पनि हुन्छ होइन। जस्तै नकबैल टोलको आगछे मुनि, त्यस्तै गरेर त्यहीँ गणेश मन्दिरको अगाडि, अनि नकबैलमै त्यो छ्वासा भनेर छ त्यहाँ पनि देखाउँछ। अनि नागबालको मूल ढोका क्वाल्खुको छ्वासामा, त्यसै गरेर पट्कोको त्यो क्रस रोड डोबाटोमा, अनि भीमसेन मन्दिरको सँगै पनि डोबाटो छ त्यहाँ पनि देखाउँछ। र अब मेन भनेको त्यो मणिगल राजप्रसादको सुनको ढोका, मङ्गल बजारको जुन गोल्डन डोर छ त्यसको अगाडि चाहिँ देखाउँछ। यो नृत्य घटस्थापनाबाट सुरु हुन्छ र घटस्थापनादेखि दशमीसम्म चाहिँ मङ्गल बजारमा देखाइन्छ मूलचोकमा। त्यसपछि एकादशीको दिन चाहिँ नि नकबैलको डबलीमा देखाइन्छ। गं प्याखँको महत्त्वलाई त हामीले विभिन्न कोणबाट हेर्न सक्छौँ, तर सबैभन्दा सुरुमा यसले आफैले बोकेको चाहिँ नि जुन नृत्यको पक्ष छ त्यसमा भन्नुपर्दाखेरि चाहिँ नि एकजना देवी अथवा एउटा नृत्य मात्र यसमा रहेन। यो भनेको चाहिँ नि धेरैवटा नृत्यहरूको चाहिँ नि एउटा चाहिँ नि कम्बिनेसन भनौँ, एउटा सम्मिश्रणको रूपमा चाहिँ नि प्रस्तुत गरिन्छ। जस्तै यसमा विभिन्न दृश्यहरूमा जाँदाखेरि चाहिँ नि सिंगिनी, भैरव, ब्यागिनीको एउटा नृत्य सुरुमा त्यसरी चाहिँ सुरुवात भएको हुन्छ यो नृत्यमा। त्यसै गरेर गणेशको नृत्य, कुमारको नृत्य र माइनी महेश्वरीको नृत्य, यसरी चाहिँ नि विभिन्न प्रकारका नृत्यहरू यसमा चाहिँ समेटिएका छन्। सो यो आफैमा पनि यदि हाम्रो धार्मिक पक्षलाई, हाम्रो सांस्कृतिक पक्षलाई, धार्मिक कुरालाई ऐतिहासिक पक्षबाट बुझ्ने हो भनेदेखि चाहिँ नि यो गं प्याखँले चाहिँ नि एउटा संस्कृतिलाई मात्र बोकेको छैन कि धार्मिक एउटा चाहिँ नि जुन एउटा कम्बाइन्ड मेसेजिङ छ त्यो चाहिँ एकदमै महत्त्वपूर्णका साथ देखाइएको होइन, र त्यो पनि मल्लकालदेखि यहाँसम्म देखाइएको र अहिलेसम्म पनि चलिरहेको हेर्दाखेरि चाहिँ नि जनमानसमा यसले चाहिँ एउटा ठुलै छाप छोडेको देखिन्छ। र अहिले जुन क्रमले विगत अब बिचमा अप्ठ्यारो परे पनि अहिले जुन तरिकाले यो नृत्य चलिरहेको छ र तीन ठाउँमा नभइकन एकै ठाउँमा चले पनि अब सायद इन्टरनेटको कारणले गर्दाखेरि अझ धेरै प्रसिद्धि पाइरहेको छ र यसको महत्त्व अझै बढेको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ नि। किनभनेदेखि अझ मानिसहरूले पहिला यसलाई धार्मिक हिसाबले मात्र बुझ्न खोज्थे भनेदेखि अब चाहिँ यसको सांस्कृतिक महत्त्वको रूपमा अथवादेखि एउटा कल्चरल प्रिजर्भेसनको रूपमा यसलाई चाहिँ नि हेर्न थालेको पनि देखेको छु। गं प्याखँमा नृत्य र नाटक दुइटै छ। जस्तै जुन देवीहरूको नाच हुन्छ, ती देवी देवताहरू नाच्दाखेरि चाहिँ नथाकुन् भनेर चाहिँ बिचमा जस्तै अरू पनि एउटा नाटकको रूपमा चाहिँ नि गीतको तरिकाले चाहिँ देखाउने यसमा चाहिँ चलन छ। जस्तै माछा मार्न गएको बच्चाहरूले होइन यस्तो खालको, त्यसै गरेर फत्तेसिंहको कथा होइन, यी कुराहरूलाई चाहिँ यसमा समेटिएको छ। यसमा चाहिँ हेर्ने जुन दर्शकहरू छन् उनीहरूलाई पनि एउटा चाहिँ रमाइलो पक्ष र सँगसँगै चाहिँ धार्मिक पक्षसँगै सामाजिक पक्षलाई पनि जोडिएर यो चाहिँ प्रस्तुत गरिएको छ। खास जब मैले त्यो गं प्याखँको बारेमा चाहिँ थेसिस लेख्ने भनेर सोचेँ, सबभन्दा मेरो पहिलो प्रश्न पनि त्यही नै थियो। किनभनेदेखि अब कसलाई युवा मान्ने भन्ने पनि कुरा आयो। भर्खर 18 वर्ष पुगेको युवा र अब 40 वर्ष पुग्न लागेको युवाको मनस्थितिमा धेरै फरक भइसकेको हुन्छ र त्यो कुरा चाहिँ नि गं प्याखँ जब हामी लाइभ रूपमा हेर्न जान्छौँ त्यतिखेर त्यहाँ बसिरहेका मान्छेहरूको अनुहार हेर्दाखेरि पनि त्यो कुरा चाहिँ एकदमै महसुस हुन्छ। जस्तै कोही सानैदेखि हेर्दै आएको, अब त्यो हेर्नै पर्छ, त्यो समयमा त्यो नाच चाहिँ जति राति भए पनि हेर्न जानुपर्छ अथवा जुन समयमा पनि हेर्नै पर्छ भन्ने मनस्थिति बोकेर जानेहरू पाटनमा मात्र होइन, काठमाडौँबाट भक्तपुरबाट आएकाहरू पनि भेटेको छौँ हामीले होइन, परिवारै बोकेर आउने होइन, थर्मसमा चिया बोकेर आउनेहरू पनि देखेछौँ हामीले। अनि अर्को भनेको चाहिँ कस्तो रहेछ यो, रमाइलो गर्न जाउँ, राति घुम्न जाउँ अथवादेखि हुन्छ नि त्यहाँ जाउँ, कस्तो हुन्छ एकचोटि हेरौँ अनि हल्ला हल्ला गरौँ फर्कौँ भन्नेहरू पनि युवाहरू पनि भेटेको छु। साँच्चीकै महत्त्व बुझेर र त्यो महत्त्वलाई चाहिँ आफूभन्दा तलकाहरूलाई नजान्नेहरूलाई चाहिँ पास गर्ने हिसाबको चाहिँ युवाहरूले गतिविधि गर्दै अझै राम्रो हुन्छ जस्तो लाग्छ। तर त्यो गर्नको लागि चाहिँ यो एउटा परम्परा मात्रै हो भन्ने जुन हाम्रो बुझाइ छ, सायद त्यो सोचलाई पनि परिवर्तन गर्न जरुरी छ होला। अहिलेको युवाहरू भनेको चाहिँ कसैले गर भन्दैमा अथवा गर्नुपर्छ भन्दैमा मात्र गर्ने खालकाहरू छैनन्, तर बुझायो भनेदेखि चाहिँ उहाँहरूले त्यसलाई चाहिँ फेरि अँगाल्नु पनि हुन्छ। प्लस अहिलेको जमानामा त सूचना प्रविधिको जमानामा त्यो कुरा आफूले मात्र होइन कि राम्रो भयो भनेदेखि त अरूलाई फैलाउनु पनि हुन्छ। सो त्यो हिसाबले चाहिँ युवाहरूको भूमिका चाहिँ नि यो गप्याखँलाई चाहिँ निरन्तरता दिन र यसलाई चाहिँ नि अझै सशक्त ढङ्गले चाहिँ अगाडि बढाउन चाहिँ महत्त्वपूर्ण नै छ जस्तो लाग्छ। अब हात हातमा मोबाइल छ, खोज्नुभयो भने भेटिन्छ, नभेटिने होइन। जस्तै 2068 सालको हुनुपर्छ गं प्याखँ चाहिँ टोटल कभर गरेको मैले युट्युबमा देखेको छु। तर कसले कभर गर्यो, कस्तो दृष्टिकोणबाट गर्यो, कसरी गरियो भन्ने कुरा चाहिँ बढी महत्त्व हुन गयो। जस्तै कसैले यसलाई एउटा अध्ययनको विषयको रूपमा अथवादेखि यसलाई चाहिँ अलिकति गहिरेर बुझौँ न के रहेछ भनेर खोज्ने हो भनेदेखि चाहिँ नि त्यसलाई प्रस्तुत गरिएको देखिएको छैन। पक्कै पनि लिखित रूपमा पढ्न पाइन्छ, आर्टिकलहरू पढ्न पाइन्छ, तर अब गप्याखँ भएको छ भनेदेखि कति कुरा देखाउन मिल्ला, कति कुरा चाहिँ गुह्य होला, देखाउन नमिल्ला। तर ती चिजहरूलाई चाहिँ एउटा महत्त्व दर्शाउने हिसाबले यदि चाहिँ त्यो अथोरिटीवाला निकायले त्यो भनेको चाहिँ नि गं प्याखँको अर्गनाइजर पनि हुनसक्छ अथवादेखि नगरपालिका हुनसक्ला अथवा कोही संस्था जसले चाहिँ यसलाई एउटा जिम्मेवारीको रूपमा र एउटा सही ढङ्गले चाहिँ डकुमेन्टेसन गर्ने हो भनेदेखि त्यो डकुमेन्टेसनमा चाहिँ अथेन्टिक मान्छेले बोल्नु पनि पर्यो, सही ढङ्गले इन्फर्मेसन दिनु पर्यो, खालि देखेको सुनेको मात्र कुरा गरेर पनि भएन। अनि त्यसको साथ दस्तावेजहरू हुनसक्छ होइन। जस्तै यो विषयमा धेरै पहिलाका विद्वानहरूले पनि धेरै कुराहरू लेख्नु भएको छ। अनि प्रत्येक आर्टिकलले सबै कुरा नसमेटे पनि धेरैवटा कुरा मिसाउँदाखेरि त एउटा राम्रो चिज निस्कन्छ। सो त्यो हिसाबले चाहिँ यसको एउटा राम्रो अडियो भिजुअल तयार पारेर चाहिँ संसारसम्म प्रस्तुत गर्ने हो भनेदेखि राम्रै हुन्छ जस्तो लाग्छ। तर हो अहिलेसम्म चाहिँ हेर्न पाइएको चाहिँ छैन। अब पहिला पहिला अघि भने जस्तै लायकुबाट पूजा जाने भन्ने हुन्थ्यो, अब अहिले महानगरपालिका, ललितपुर महानगरपालिकाले गर्ने गरेको छ। सो यसैबाट बुझिन्छ कि बिचमा बजेटको कारणले गर्दाखेरि रोकिएकै थियो यो सन् यो विक्रम सम्वत 50को दशकमा चाहिँ होइन। अनि त्यसपछि महानगरपालिकाले बजेट निकासा गरेर अहिले चाहिँ यसलाई निरन्तरता दिँदै आएको छ। अब बजेट दिने भएपछि व्यवस्थापनको लागि निर्देशनहरू पनि त्यहीँबाट आउने भयो। त्यो बाहेक चाहिँ नि अब यसको आफ्नै व्यवस्थापन समिति पनि छ, जसले कलाकार छान्ने मात्र काम नभइकन यसमा चाहिँ अब यसको विभिन्न किसिमको पूजाको पक्षदेखि लिएर हरेक चिजको चाहिँ खर्चको कुराहरू हुन्छन् होइन। यसलाई कसरी चाहिँ नि यो पूजा चलुन्जेलसम्म कसरी व्यवस्थापन गर्ने सही ढङ्गले, यी कुराहरूमा चाहिँ नि एउटा प्रपर समूहले म्यानेजमेन्ट नै गर्ने गरेको छ। प्रश्नलाई एकदमै बृहत ढङ्गले पनि सोच्न सकिन्छ होइन, यसको लामो उत्तर पनि हुनसक्छ। तर यसलाई छोटोमा भन्नुपर्दाखेरि चाहिँ समाजमा गौरव गर्ने ठाउँ त छ नि होइन। यो हाम्रो नेपालको नाच, यो हाम्रो सहरको नाच, यो हाम्रो पाटनको नाच, यो हाम्रो बौद्ध नाच, मतलब हरेक मान्छेले यसलाई आफ्नो ओनरसिपमा लिएर बोल्न पाइरहेको छ अहिले होइन। अब टुरिस्टहरूलाई लिएर आउँछ गाइडले होइन, look this is our dance भनेर चाहिँ आफ्नो कल्चर देखाइरहेको हुन्छ होइन। अनि मजाको रमाइलो कुराहरू छ यसमा। सो 350 वर्ष अगाडि जब राजा श्रीनिवास मल्लले सुरु गर्नुभयो, सायद अहिले जुन तरिकाले यसको महत्त्व बढेको छ त्यसरी सोच्नु भएको थिएन होला होइन, मलाई त्यस्तो लाग्छ। त्यतिखेर एउटा धार्मिक पक्ष अनि एउटा आफ्नो कृति राख्ने हिसाबले, किनकि यसका गीतहरूमा चाहिँ नि धेरै ठाउँमा श्रीनिवास मल्ल भनेर नाम आउँछ। सो अहिलेसम्म हामी राजाको नाम लिएर चाहिँ नि यो सम्झिरहेको छौँ होइन। तर अब अहिलेको समाजको हिसाबले जब समाज चाहिँ नि अब एकदमै रूपान्तरण भएर गइरहेको छ, यो हाम्रो नाच हो, यो वर्षैपछि एकचोटि हुन्छ, एकचोटि हेरौँमा मात्र सीमित भइराख्नु चाहिँ मलाई त्यति ठिक लागेको छैन। किनभनेदेखि अहिले चाहिँ जस्तो ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेज भन्ने शब्दहरू पनि धेरै सुनिन्छ होइन। यो मलाई चाहिँ एकदमै फ्यान्सी शब्द जस्तो लाग्ने। अनि हाम्रा जति पनि मठ मन्दिर कलाकृति चाडबाडहरू छन्, यी सबै चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि टुरिस्टलाई देखाउनलाई अथवादेखि विदेशी मुद्रा आर्जन गर्नलाई भन्ने जस्तो गरेर बोल्छन् कि मान्छेहरू।
त्यसको लागि त बनाएको होइन नि त यो नाचहरू अथवा यी चिजहरू भनेको। यी भनेको त हाम्रो जीवनसँग एकदमै जोडिएको, हाम्रो जीवनलाई एउटा अर्थ दिने एउटा प्र्याक्टिस हो नि त, होइन? यसबाट विदेशीले आएर हेर्छन् र पैसा कमाइन्छ अथवा यसबाट आम्दानी हुन्छ भनेदेखि त्यो त अलग पक्ष हो। त्योभन्दा त यो त हाम्रो आफ्नो, हामीले चाहिँ नि जीवनमा हामीले सँगै जोडिएका कुराहरू हुन्। सो महत्त्व चाहिँ नि आर्थिक अथवादेखि आर्थिक पक्षलाई पनि हेर्नुपर्छ, तर त्योभन्दा बढी चाहिँ यसको महत्त्व भनेको चाहिँ यो हाम्रो जीवनसँग सिधा जोडिएको पक्ष हो भनेर चाहिँ बुझ्दा ठिक होला कि। यस्तो भयो हुन्थ्यो नि भनेर मनमा त लाग्छ, नलाग्ने होइन, तर हामी कहाँ उभिएर त्यो कुरा गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ, होइन? किनकि एउटा अथोरिटीमा बसेको व्यक्तिले आफ्नो विचार दिनु अथवा एकजना समाजको एकजना नेता अथवा नेतृत्व गर्ने व्यक्तिले विचार दिँदाखेरिको परिवर्तन अर्कै हुन्छ होला। हामी चाहिँ एउटा जनसाधारण जसले आफ्नो थेसिसमा थोरै यो विषयलाई चाहिँ बुझ्ने मौका पायो, होइन? सायद नजान्ने भन्दा केही त जानियो होला, तर जसले यो चिजलाई वर्षौँदेखि हेर्दै आइरहनु भएको छ, बुझ्नु भएको छ, उहाँहरूभन्दा त कमै जानेको छु होला नि त। त्यो ठाउँमा उभिएर चाहिँ नि सल्लाह दिनु पर्दाखेरि सायद यो विषयलाई चाहिँ जसरी बुझाउनु पर्ने हो, होइन, अहिलेको पुस्तालाई अथवादेखि बुझ्न खोज्नेहरूको लागि त्यसरी बुझाइएको छैन कि। र डकुमेन्टेसनको प्रोसेस अरू बाहिरको मान्छे आएर यो विषयमा अध्ययन गर्नु आफ्नो ठाउँमा छ, तर जो यसैमा यो चिज जसले गर्ने व्यवस्थापन समिति हुनसक्छ, उहाँहरूले नै यसलाई चाहिँ नि एउटा सही ढङ्गले नेतृत्व लिएर कति कुरा देखाउने र नदेखाउने छुट्याएर चाहिँ नि राम्रोसित यसलाई प्रस्तुत गरिदिनु भयो, मान्छेलाई बुझाइदिनु भयो भनेदेखि चाहिँ नि सायद सबैभन्दा राम्रो कुरा त्यही हुन्छ होला, एउटा कुरा लागेको। र दोस्रो चाहिँ हेर्ने कुरा हो नि त यो त, नाच मान्छेहरूले त हेर्छ, हेरेर महसुस गर्ने कुरा हो। सो जसले धार्मिक रूपले हेर्नुहुन्छ सायद उहाँहरूलाई चाहिँ कस्तो क्वालिटीको कपडा लगाइदिएको होला, कस्तो गहना लगाइदिएको छ होला, होइन? किनकि मुखौटालाई चाहिँ एकदमै धेरै महत्त्व दिएको छ यसमा, किनकि यो त मास्क डान्स भयो। तर मुखौटा सँगसँगै जुन भोटो लाइन्छ, जामा लाइन्छ अथवादेखि जुन मेकअप गरिन्छ, अरू कुराहरू छन्, ती कुराहरूलाई चाहिँ कति राम्रोसित ध्यान दिएको छ त, होइन? किनकि यो त हाम्रो पहिचान हो नि त। सायद जति गरिएको छ त्यसमा अझ अलिकता मिहिनेत गर्नुपर्ने पो हुन्छ कि, होइन? अनि मलाई चाहिँ त्यस्तो लाग्छ। सो अलिकता त्यो देखाउने ठाउँलाई व्यवस्थापन गर्ने कुराहरू जसरी चलिआएको छ, सायद समयअनुसार त्यसलाई अलिकता प्रकाश व्यवस्थापन गर्ने कि, होइन, अथवादेखि यस्ता यस्ता कुराहरू चाहिँ अलिकति ध्यान दिन सके राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ। सामुदायिक लेभलमा मानिसहरूले जुन जनसाधारणहरू छन् उहाँहरूको सद्भाव र उहाँहरूले सक्दो यसमा जुन किसिमको चाहिँ पूजै गरेर पनि त्यहाँ चाहिँ जुन दक्षिणा चढाउँछ त्यो पनि सहयोगै जस्तो लाग्छ मलाई, होइन? मतलब एउटा विश्वासको आधारमा चाहिँ नि जुन हामी त्यहाँ जान्छौँ त्यो आफैमा पनि एउटा ठुलो सहयोग जस्तो लाग्छ। यदि जनसाधारण त्यो नाचै हेर्न नगइदिने हो भनेदेखि त्यो त कामै भएन नि त। सो त्यो स्तरमा चाहिँ नि राम्रै भइरहेको छ जस्तो लाग्छ। तर यस्तो एउटा पहिचान बोकेको, यस्तो एउटा महत्त्व बोकेको नाचलाई चाहिँ नि सायद राज्यले चाहिँ नि अझ एउटा सही ढङ्गले अगाडि बढाउनलाई चाहिँ नि आर्थिक रूपमा साथसाथै अरू कस्तो किसिमले सकिन्छ अझ धेरै सहयोग गर्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। सायद मैले थाहा पाइनँ कि अहिलेसम्म सहयोग गरेको बारेमा। आफ्नो ब्याकग्राउन्डभन्दा फरक भएर चाहिँ यो थेसिस बनाउने मौका पाएको थिएँ। यो थेसिस बनाउनको लागि मलाई चाहिँ शान्ति शाक्य लोटस रिसर्च सेन्टरको, होइन, अहिले उहाँ पिएचडीको स्टुडेन्ट पनि हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो, होइन? मैले उहाँको नाम त छुटाउनै मिल्दैन, त्यसै गरेर धर्मसुन्दर सरको नाम छुटाउनु मिल्दैन। मलाई साथीहरूले जुन समुदायमा म बसेको छु नकबैलका साथीहरूले, होइन, मलाई धेरै सहयोग गर्नुभएको थियो, किनकि मैले भन्दा बढी त उहाँहरूले हेर्दै आउनुभएको थियो। अनि कहिलेकाहीँ मैले लिखितमा निकालेको कुराहरूमा उहाँहरूले चाहिँ नि आफूले भएका कुराहरू सेयर गर्ने गर्नुहुन्थ्यो। त्यसरी चाहिँ गाह्रो भन्दा पनि रमाइलोसित यो थेसिस तयार भएको थियो, होइन? र मौका पाएँ भनेदेखि चाहिँ यही विषयलाई अझ योभन्दा बढी अध्ययन चाहिँ गर्नेछु म, र अध्ययन गरेको कुरा प्रस्तुत पनि गर्नेछु। यो थेसिस चाहिँ मेरो लागि एउटा निकै राम्रो अनुभव चाहिँ भएको थियो।